नमस्ते। तपाईहरुलाई आज म शरीर स्वस्थ बनाउने विभिन्न कारणमध्ये आज टाउको दुखाइको विषयमा चर्चा गर्न गइरहेको छु। हाम्रो शरीरको मेकानिजम गजबको हुन्छ। तपाई बढी काम गर्नुहोस् टाउको दुख्छ, पानीको कम हुन्छ टाउको दुख्छ, प्रेसर बढ्यो टाउको दुख्छ, लो ब्लड प्रेसर भयो टाउको दुख्छ, तपाईको माइन्ड इरिटेसन भयो कसैबाट टाउको दुख्छ। यो टाउको दुखाइका विभिन्न कारणहरू छन्। पेटमा तपाई खाना कब्जियत भयो टाउको दुख्छ। र यति मात्रै होइन कि तपाईका हरेक शरीरले र मनले तत्काल खबर गर्ने भनेको मस्तिष्कलाई, यो मलाई बढी भयो, एक्सर्साइज बढी गर्नुभयो र भने पनि टाउको दुख दिन्छ, दौडाउनु भयो बढी त्यसले पनि ओहो तपाईँको शरीरलाई दिनुपर्ने लोडभन्दा बढी भयो भने त्यहाँबाट पनि टाउको दुख्छ। त्यसले गर्दाखेरि टाउकोका दुखाइका विभिन्न कारणहरू छन्। ती कारणहरूबाट कसरी मुक्त हुन सकिन्छ भन्ने विषयको चर्चा आज म गर्न गइरहेको छु। सबभन्दा पहिलो चर्चा म टाउको दुख्नाको, लगातार टाउको दुख्नाको एउटा मूल कारण भनेको बढी विचार गर्नु अथवा विचार तपाईको नियन्त्रणमा नहुनु। जुन टाउको दुखाइलाई एलोपेथीको भाषामा भन्दा माइग्रेन भनिन्छ। अब माइग्रेन कसरी हुन्छ, कहाँबाट हुन्छ, के गर्दा हुन्छ, त्यसका विषयमा धेरै विषयवस्तु छन्। तैपनि यहाँ चर्चा के गर्न चाहन्छु भने कुनै पनि विषयवस्तुमा तपाईको मन लगातार तनावपूर्ण रह्यो, तपाईको इच्छा अनुसारको गतिविधि हुन सकेन भने त्यो बेलामा तपाईको टाउको हल्का दुख्न थाल्छ। पहिला टाउको भारी हुन थाल्छ, टाउको भारी हुँदै टाउको गह्रौँ हुँदै जान थाल्छ, अनि पछि हुँदै गएपछि आधा भाग दुख्ने हो कि पुरै भाग दुख्ने हो कि चिरचिर गर्ने हो कि घोचेको जस्तो गर्ने हो कि अथवा एकदम दुखेर टाउकोलाई नै चाहिँ हिर्काउँ जस्तो हुने हो कि विभिन्न अवस्थाहरू चाहिँ माइग्रेनबाट हुन सक्छ। मैले पहिलो चर्चा अहिले यहाँ माइग्रेनको राख्न खोजेको, धेरै मान्छेहरू अहिले माइग्रेनबाट पीडित हुनुहुन्छ, टाउको दुखाइबाट। टाउको दुखाइ यो कस्तो किसिमको दुखाइ हुन्छ भनेदेखि कहिलेकाहीँ एट्याक भएको बेलामा तपाईँ सिधा बस्नै सक्नुहुन्न, छटपट हुन्छ, अँध्यारो कोठामा बस्न मन लाग्ने, उज्यालोमा बस्न मन नलाग्ने र त्यहाँ गएर टाउको ठोकौँ जस्तो हुने र एकदम पीडादायकको अवस्थाको टाउको दुखाइ हुन्छ। र राति सुत्दाखेरि पनि राम्रोसँग निन्द्रा नलाग्ने, छटपट हुने इत्यादि किसिमको समस्या हुन्छ। कल्पनै गर्न सकिँदैन कि जहाँ माइग्रेनले टाउको दुखाइ भएको छ तपाईँले आफ्नो जीवनमा जति आनन्द र प्रफुल्लित भएर बाँच्न पर्ने हो त्यो हुनलाई दिँदैन। तर यो कुरोको टाउको दुखाइको पनि समस्याको समाधान छ, माइग्रेनको पनि। र अब माइग्रेन भएर टाउको दुखाइ भएको छ विचारका कारणले, लगातार एउटा विषयमा तपाईको विचार नकारात्मक हिसाबले केन्द्रित भयो, जसले गर्दा तपाईलाई पीडा बोध भइरह्यो र तपाई चाहिँ तनावमा रहिरहनु भयो भनेदेखि, सामान्य मात्र व्याख्या गरिराखेको छु मैले यहाँ, त्यस्तो स्थितिमा तपाईले जुन किसिमको हस्पिटलबाट अथवा डाक्टरबाट माइग्रेन हो भन्ने छ त्यसको दबाईले तपाईलाई निको गराउँदैन, केही निको गराउँछ, तर लगातार रूपमा जीवनमा यो टाउको दुखाइबाट मुक्त भएर बस्ने हो भनेदेखि यसको प्रमुख विधि भनेको चाहिँ ध्यान नै हो। अब ध्यान त्यति सहिलोसँग लाग्दैन, त्यो ध्यान नलाग्ने हुँदाखेरि तपाईँ त्यो माइग्रेनबाट मुक्तिको लागि विपश्यना ध्यानमा पनि जान सक्नुहुन्छ, राजयोगको ध्यानमा पनि जान सक्नुहुन्छ, अथवा हठयोगमा सिकाइने ध्यानका विधिहरूमा गएर बिहान बेलुकाको तपाईले 20 मिनटको ध्यान गर्नुभयो भने पनि यो टाउको दुखाइबाट मुक्तिको उपाय हुन्छ। त्यसमा अरू चिजहरू अहिले मैले अरू कारणहरू जुनबाट टाउको दुखाइ हुन्छ त्यसको पनि म बिस्तारै व्याख्या गर्छु। ती विधिहरूलाई पनि तपाईले लिन सक्नुहुन्छ। फेरि पनि म यहाँ दोहोऱ्याउन के चाहन्छु भनेदेखि जीवन दुःखमय भयो, जीवनमा बढी विचारहरू चले, जीवन उदासमय भयो र एउटै विषयवस्तुमा लामो समय तनाव भयो भने त्यसले टाउको भारी गर्दै माइग्रेनमा लाने हो। र त्यसको उपचारको विधि भनेको संसारमा अहिलेसम्म कुनै पनि औषधिले पुरा निर्मूल गर्न सकेको छैन। अब त्यो मेरो चाहिँ नलेजमा आएको छैन। अहिलेसम्म मैले हजारौँ टाउको दुखेका माइग्रेनका बिरामीहरू भेटेको छु। त्यो आजसम्मको हिस्ट्रीमा ध्यानबाट मात्रै यो टाउको दुखाइ विषय भएको छ। किन हुन्छ भने तपाईँको माइग्रेन भइसकेपछि यहाँ टाउको नसा सुनिन्छ। त्यो जब सुनिँदै बढ्दै जान्छ त्यो अशान्त हुन्छ, विचारको कारणले पनि त्यो सुनिन्छ र अशान्त हुन्छ। अशान्त भइसकेपछि त्यो सुनिएपछि दुख्न थाल्छ, त्यसले केही ठाउँ लिन्छ। त्यसलाई शान्त गराउन, त्यहाँ ब्लडको फ्लोहरू सहिलोसँग पुर्याउन, अक्सिजनहरू पुर्याउनलाई चाहिँ ध्यानले सहयोग गर्छ। र फेरि पनि भने यदि माइग्रेन भएको छ भने आजैका मितिदेखि अब म नयाँ जीवनको बाटोमा लाग्छु, ध्यानको बाटोमा लाग्छु भनेर ध्यानको अभ्यासतिर लाग्नुहोला। अब दोस्रो कुरो तपाईको टाउको दुख्नाको अर्को अरू कारणमा ब्लड प्रेसर। जब ब्लड प्रेसर हाई हुन्छ, हाईको मतलब हाइपर टेन्सन, नामै हाइपर टेन्सन, बढी तनाव भयो भने ब्लड प्रेसर चाहिँ बढ्छ। अब ब्लड प्रेसर बढिसकेपछि किन बढ्छ त ब्लड प्रेसर भन्दा त्यसले चाहिँ पम्प गर्न पर्यो, बढी गाह्रो भयो मुटुलाई। बढी गाह्रो किन भयो त भन्दा त्यो रगतका शिराहरू जुन छन् त्यो शिराहरूमा चाहिँ फ्याटहरू गएर बसेको छ, खानाको गल्ती, खानाको विषयमा अहिले चर्चा नगरौँ। अनि हाम्रो कामका प्रकृतिहरू जुन छन्, अब भनौँ धुवामा बस्नुभएको छ, धुलोमा बस्नुभएको छ, आफ्नो इन्जोयफुल लाइफ छैन, हरेक काममा चाहिँ स्ट्रेसफुल छ, तपाईँ झडङ्ग झडङ्ग रिसाउन थाल्नु भएको छ, घरमा केटाकेटीसँग रिसाउनुहुन्छ, अफिसमा पनि साथीभाइसँग रिसाउनुहुन्छ, छरछिमेकसँग रिसाउनुहुन्छ, एकदम तनाव चाहिँ बढ्दै जान्छ, प्रेसर पनि बढ्दै जान्छ। अनि प्रेसर बढ्नु भनेको दबाब बढ्नु हो नि त, मुटुमा दबाब बढ्नु भयो। अब दबाब बढिसकेपछि त्यो प्रेसरको मात्रा बढ्न जान्छ र प्रेसरको मात्रा बढिसकेपछि तपाईँको टाउको पछाडिको भाग, कसैलाई अगाडिको भाग एकदम टाउको चाहिँ भारी हुने र दुख्ने चरणमा जान्छ प्रेसरको। अब यो हाई ब्लड प्रेसरको जुन सिम्टमहरू छन् तपाईँको यसले चाहिँ आँखा पनि गह्रौँ बनाइदिने, एकदम नै हाई भयो भनेदेखि बेहोस गराउने अथवा केही बेहोसी कुराहरू गर्न थाल्ने चाहिँ अप्टिमम लेभलमा प्रेसर धेरै माथि गयो भनेदेखि, अनियन्त्रित छ भनेदेखि त्यो अवस्थामा त्यस्तो किसिमको अवस्थाहरू रहन्छ। तर यहाँ आज चाहिँ मैले सामान्यतया टाउको कसरी दुख्छ, किन दुख्छ, के कारणले दुख्छ भन्ने विषयमा मात्रै फोकस गरेको हुँदा म ब्लड प्रेसर हाईको विषयको डिटेलमा जान्न र टाउको दुख्नको एउटा कारण ब्लड प्रेसर हाई, त्यसलाई हाइपर टेन्सन भनिन्छ। र अर्को कुरो के हुन्छ भने लो प्रेसरले पनि टाउको दुख्छ, हाइपोटेन्सन, एउटा हाइपर टेन्सन, एउटा हाइपोटेन्सन। अब यो हाइपोटेन्सनले चाहिँ ब्लड प्रेसर लो हुँदै जान्छ, रिँगाटा लाग्छ, वाकवाक लाग्छ। हाइपरटेन्सनले पनि टाउको दुख्छ, रिँगाटा पनि लाग्छ, वाकवाक पनि लाग्छ। त्यसले गर्दाखेरि तपाईँको यो अवस्थामा यसको उपचार के गर्ने त? अब ब्लड प्रेसर हाई भएकोहरूको अत्यन्त सरल विधि भनेको चाहिँ तातो पानी, मन तातो अथवा तातो सहन सक्ने पानी बाल्टीमा राख्ने र त्यसलाई खुट्टा त्यो तातो पानीमा डुबाउने, तातो पानीमा खुट्टा डुबाएर राख्ने र अर्को एक जग पानी अथवा थर्मसमा अर्को साइडमा पानी राख्नुहोस् र त्यो पानी त्यो ठिक फेरि सेलाउँछ, अलिअलि थप्दै जानुहोस्। त्यसरी लगातार रूपमा तपाईँले 2 हप्ता, 3 हप्ता, 4 हप्ता यो हट फुट बाथ भनिन्छ, तलको खुट्टालाई तातो पानीमा राख्ने विधिबाट। तर त्यसरी तपाईँ तातो पानी चाहिँ खुट्टामा राखिरहनु भएको छ भनेदेखि धेरै रोगबाट मुक्त हुनुहुन्छ। निन्द्रा नलागेकोलाई पनि मुक्त हुन्छ, यो पिँडोलाहरू कटकट खाने बाथ भइरहेको छ भने त्यसलाई पनि निको हुन्छ, त्यसले पसिना निकाल्दाखेरि त्यो टाउको हलुङ पनि हुन्छ र प्रेसरलाई पनि डाउन गर्छ। र जब ब्लड प्रेसर डाउन हुन्छ तपाईँको टाउको दुखाइबाट तपाईँ मुक्त हुनुहुन्छ। र अर्को कुरो हाइपोटेन्सन, ब्लड प्रेसर लो भयो भनेदेखि के गर्ने भन्ने छ। अनि हाई ब्लड प्रेसरमा चाहिँ हामीले सुझाव दिने चाहिँ लसुनको सेवन, 5-6 केस्रा लसुन तपाईँले खाली पेटमा फेरि धेरै पोल्न पनि सक्छ, मिलाएर तरकारीमा अथवा केही चिजमा मिसाएर अथवा काँचो पानी खाएर पानीको साथमा खाइदिनु भयो। ब्लड प्रेसरको लागि चाहिँ नियमित लसुनको सेवन गर्नुभयो भने त्यो टाउको दुखाइको कारण चाहिँ पत्ता लगाउनुहोस्। ब्लड प्रेसरको च्याप्टरमा म तपाईँसँग कुरा गरौँला। म यहाँ टाउको दुख्नको कारणलाई मात्र म व्याख्या गर्न गइरहेको छु। ब्लड प्रेसरले पनि टाउको दुख्छ, लो ब्लड प्रेसर भए पनि टाउको दुख्छ। म यही च्याप्टरमा तपाईँहरूसँग छलफलमा आउँदाखेरि यस विषयमा विस्तृत म बताउनेछु। म यहाँ टाउको दुख्नको कारण मात्र तपाईँले थाहा पाउनुहोस् है, मलाई माइग्रेन भयो कि ब्लड प्रेसर हाई भयो कि ब्लड प्रेसर लो भयो कि अथवा टाउको दुख्नको अर्को कारण भनेको कब्जियत। अब कब्जियत भनेको विषयमा पनि म त्यो छुट्टै च्याप्टरमा फेरि बहसमा आउने हो, तर आज म त्यसभित्र छिर्दिनँ। तर यति मात्रै भन्छु कि ओहो मलाई ग्यास्ट्रिक भयो, मेरो पेट फुलेको छ, मलाई दिशा टाइममा हुँदैन, कहिलेकाहीँ 1-2 दिनमा हुन्छ, कहिले 3 दिन पनि हुँदैन, नियमित दिशा छैन, खाएको जति छ त्यो गएन भनेपछि के गरिदिन्छ भनेदेखि यो पेटमा भएको त्यो विकारहरू शरीरले अवशोषण गरिदिन्छ, तान्छ। त्यो तानिसकेपछि शरीरमा पोइजन भयो, विकार बढी भयो। अनि त्यो विकार बढी भइसकेपछि के भयो त भन्दाखेरि शरीरले, टाउकोले के इन्डिकेसन गर्छ तपाईँकोले भनेदेखि ल है शरीरमा टक्सिन बढी छ, पेटमा तेरो फोहोर बढी छ भनेर शरीरले टाउकोलाई खबर गर्छ र टाउको दुख्न थाल्दछ। यो कुरो पनि तपाईँहरूले थाहा पाउनु पर्दछ कि मेरो पेटको कारणले टाउको दुखेको हो कि भनेर। र त्यो कब्जियतका विषयमा म अहिले चर्चा त्यति गर्दिनँ, तर कब्जियतको सानो सरल विधि भनेको तपाईँले खाएको खाना हरेक दिनको टोयलेटमा फ्लस हुनुपर्छ। टोटल पेट सफा भयो भने टाउको पनि दुख्दैन, मन सफा हुन्छ। हरेक रोगको लागि पेट सफा चाहिन्छ। पेटको सफाइ कसरी गर्ने भन्ने च्याप्टरमा फेरि म तपाईँहरूसँग आउने नै छु। अब अर्को टाउको दुख्नको अर्को कारण छ पिनास। अब पिनास त अहिले त धेरै मान्छेहरूलाई पिनासको समस्या भएको मैले बुझेको छु। कारण के भनेदेखि मन अशान्त रहन्छ, मन अशान्त रहेपछि शरीरमा विकार जम्छ र शरीरमा विकार जमिसकेपछि के गरिदिन्छ भन्दा अक्सिजन लिन सक्दैन, नाक चाहिँ थुनिन्छ। अनि नाक थुनिन थालिसकेपछि हामीलाई दही खान हुन्न कि केरा खान हुन्न कि पेडालु खान हुन्न कि तामा खान हुन्न कि थाहा हुँदैन। अलिअलि रुगा लाग्छ, सिँगान बन्न थाल्छ, खाना चाहिँ टमाटर पकाएर खान हुन्न, दही खान हुन्न, केरा खान हुन्न, त्यो बेला खाइदिन्छौँ। अनि दुई तीनचोटि चाहिँ रुगा लागेको बेला त्यस्तो हुन गयो भनेदेखि भित्रको नाकभित्रको सिस्टम चाहिँ बिग्रिन्छ। अनि त्यसले के गर्न थाल्छ भने कसैको नाक सुक्खा भएको पिनास हुन्छ, कसैको नाकमा सिँगान बगिरहने पिनास हुन्छ, कसैको नाकमा चाहिँ यो हड्डी बाङ्गिने पिनास हुन्छ। भनेपछि जब पिनास हुन्छ त्यो बेलामा पनि अब तपाईँको जीवनको चयन गयो, तपाईँ आनन्दित हुन सक्ने अवस्था छैन, तपाईँ रमाउने अवस्था छैन। त्यसले गर्दाखेरि यो पिनासको पनि एलोपेथीमा हस्पिटलबाट के अपरेसन भन्नुहुन्छ, आयुर्वेदमा पनि केही नस दिएको हुन्छ, त्यो पनि निको भएको पाइएको छैन। तर योगिक क्रियाबाट चाहिँ पिनासबाट मुक्त हुने उपायहरू छन्। त्यसलाई त्यो पिनासको च्याप्टरमा गएर तपाईलाई सबै प्रक्रियाहरू म बताउने नै छु। त्यही शीर्षकमा एक दिनको चर्चा म गर्ने नै छु। तर के थाहा पाउनुहोस् भनेदेखि जब दुवै नाकबाट बरोबरी सास जानुपर्ने अथवा एउटा नाकबाट भनौँ न आधा घन्टा श्वास प्रश्वास हुन्छ भने फेरि अर्को नाकबाट आधा घन्टा हुन्छ र दुईटै नाडी सूर्य नाडी र चन्द्र नाडी चलिरहेको हुन्छ। सूर्य नाडी र चन्द्र नाडी भनेको यो बायाँ नाकले चिसो, दायाँ नाकले तातो। दायाँ नाक सूर्य इनर्जीसँग सम्बन्धित छ, बायाँ नाक चन्द्र इनर्जीसँग सम्बन्धित छ। हाम्रो शरीरमा तातो चाहियो दायाँ स्वर चल्न पर्यो, चिसो चाहियो बायाँ स्वर चल्न पर्यो अथवा बायाँको नाकको चल्न पर्यो र दुईटाको ब्यालेन्स मिल्यो भने अनि स्वास्थ्य हुन्छ। त्यसैले गर्दाखेरि यहाँ मैले यहाँहरूलाई के भन्न खोजेको भनेदेखि यो पिनासको कारणले पनि यो अदा दुख्ने भन्ने, जसरी यो अगाडिपट्टि दुख्ने, नाक चाहिँ सुक्खा हुने, नाकबाट कसैको सिँगान बगिरहने, नाक चाहिँ ब्लक हुने, श्वास पुरै लिन नसक्ने, नाकको यो बाङ्गिने इत्यादि भएको कारणले पनि टाउको बरोबर दुख्छ। अनि टाउको दुखिसकेपछि आँखा पनि दुख्छ। अनि आँखाले सूर्य अथवा उज्यालो प्रकाशलाई हेर्न सक्दैन। यस कारणले पनि मैले यहाँ मित्रहरूलाई के भन्न चाहन्छु भने योगिक क्रियाद्वारा, योग साधनाद्वारा, प्राणायाम साधनाद्वारा यो समस्याबाट पनि मुक्त भएर स्वस्थ जीवन बाँच्न सकिन्छ। मैले एउटा टाउको दुख्नको कारणको मात्रै मैले यहाँहरूसँग व्याख्या गरिरहेको छु। अब टाउको कहिलेकाहीँ कसरी दुख्छ भनेदेखि अब महिलाहरूको पिरियड गडबड भयो भने पनि टाउको दुख्छ। अब यङ्गर केटीहरू छन्, उनीहरूको पिरियड चाहिँ लामो ग्यापमा भइरहेको छ भने पनि त्यो बेलामा पेट दुख्नको साथसाथ टाउको पनि दुख्न सक्छ। किनभनेदेखि शरीरले टाउकोलाई बताइदिन्छ कि तिम्रो अवस्था ठिक छैन है, नर्मल अवस्थामा छैनौ, शरीरमा केही गडबडहरू भइराखेको छ। इभेन ग्यास्ट्राइटिस हुँदा टाउको दुख्छ, ग्यास बढ्दै गयो भनेदेखि ग्यास शरीरले थाम्न सकिरहेको छैन, गाह्रो भइरहेछ भने शरीरले पनि पेटले पनि इन्डिकेट टाउकोलाई दिन्छ कि ल है शरीरमा केही गडबड भइरहेछ भनेर। त्यसकारण टाउको दुख्नमा एउटा महिलाहरूको 45-50 वर्षको उमेरमा गएपछि यो नछुने हुने क्रिया रोकिने, महिनावारी रोकिने पिरियडमा पनि त्यो ब्लडको चाहिँ सफाइ नहुने, कहिले रोकिने कहिले धेरै जाने भएर पनि टाउको दुख्छ। र अर्को सुरुवाती अवस्थाहरूमा पनि टाउको दुख्छ। त्यसैले गर्दाखेरि हामीले पत्ता लगाउनु पर्ने कारण गजब छ। हेर्नुहोस् त, पिरियड हुन लागेको छ, टाउको दुखेको छ, अब समस्या यहाँको छ अनि टाउको दुखेको छ, हामी टाउको उपचारमा जान्छौँ, टाउको औषधि खाइदिन्छौँ अनि त्यसको साइड इफेक्ट हुन्छ। अब अर्को पिनासले टाउको दुखेको छ, अर्को औषधि खाइदिन्छौँ, त्यसले साइड इफेक्ट हुन्छ। कब्जियतले टाउको दुखेको छ, अर्को औषधि खाइदिन्छौँ, होइन। अब टाउको बरोबर दुख्ने विषयमा एउटा अर्को कारण के छ भनेदेखि आँखाको। अब तपाईहरुको आँखा कमजोर हुँदै गएको छ, आँखालाई दबाब परिरहेको छ। हेर्नुहोस् न, आँखालाई समस्या छ, दुख्छ टाउको भनेपछि त्यो घन्टी दिएको हो, त्यो सूचना दिएको हो, ल है यहाँ टाउको दुखिराखेको छ, कारण के छ त भन्दाखेरि आँखा दुखिराखेको छ, आँखा कमजोर भइराखेको छ भनेपछि आँखाको शक्ति। फेरि आँखा सफाइको विषयमा, आँखालाई स्वस्थ राख्ने विषयमा पनि म चर्चा गर्छु। म धेरै सब्जेक्टमा शरीरका कुन कुन अङ्गलाई कसरी स्वस्थ राखिन्छ भन्ने विषयमा म फेरि चर्चा त्यही सब्जेक्टमा गरौँला। तर अब आज मैले त तपाईँलाई केवल जानकारी किन दिइरहेको छु भने टाउको किन दुख्छ, पटक पटक टाउको दुखिराखेको छ भन्ने भइसकेपछि अब यो आँखाको समस्याबाट पनि टाउको दुख्छ र त्यो बरोबर आँखा पनि गह्रौँ हुने, आँखाको तेज पनि कम हुने र आँखाको दुखाइबाट पछाडिको टाउको दुखाइराखेको छ, ब्लड प्रेसरले पनि कसैको पछाडि कसैको अगाडि दुखाउँछ छ भने आँखालाई पनि जचाएर अथवा आँखा कमजोर छ भन्ने कुरो थाहा पाएपछि त्यसको उपचार भएपछि पनि टाउको चाहिँ दुखाइ चाहिँ बन्द हुन्छ। अब अहिले हामीले धेरैले टाउको दुखेको कारण विभिन्न किसिमले चेक जाँच गर्दा पत्ता नलागेर पिनास पनि छैन, माइग्रेन पनि छैन, कब्जियत पनि छैन, ग्यास्ट्राइटिस नै छैन, यो आँखाको पनि समस्या छैन, ब्लड प्रेसर लो पनि होइन, हाई पनि होइन, यी सबै जाँच गर्दाखेरि पनि टाउको चाहिँ बरोबर दुखिरहेको छ भन्ने विषयमा एउटा मैले मेरो अनुभवले थाहा पाएको कुरो चाहिँ ट्युमर। अहिले टाउकोमा ट्युमर छ, तपाईँ आँखाकोमा जानुहोस्, आँखाले ठिकै छ भनिदिन्छ, तपाईँ पेटकोमा जानुहोस्, पेटको औषधि दिन्छ, ठिकै छ भनिदिन्छ, प्रेसरकोमा जानुहोस्, यी सबै उपचार पनि भइसकेको छ, टाउको दुखाइ गएको छैन, माइग्रेन पनि होइन भन्ने छ भने त्यो ट्युमरका कारणले पनि टाउकोमा सानो ट्युमर पलायो, तपाईँलाई अलिअलि हल्का टाउको दुख्यो, आज 7 दिन दुखेन, फेरि दुख्यो, फेरि यसो औषधि खानुभयो, ठिक भएको छ भनेपछि तपाईँको चाहिँ टाउको दुखाइलाई ट्युमर सिटी स्क्यान गरेर हेरेर टाउको दुखाइको कारण पत्ता लगाएर उपचार पनि गर्नुपर्ने हुन्छ। यसरी आज मैले तपाईँलाई टाउको दुखाइ के के कारणले हुन्छन् भन्ने विषयमा व्याख्या गरेँ। अब तर ती के के कारणको एउटा एउटा सब्जेक्टको त्यसका निवारणको विषयमा पछि चर्चा गर्ने नै छु। धन्यवाद, आजलाई बिदा।